OSR Digital, entertaining the nation.
Associate sponsor
KFC. Himstar for a complete home.
Education partner
KIEC, upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
तिमी पनि खोल न।
एउटा थियो राजा, एउटी थिइन् रानी, असोज 24 मा बाँकी कहानी। रमाइलो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
अब रामैसँग खेल खेल्नुपर्छ भक्तेजी।
के खेल खेल्नु? खेल जति सबै सकिसक्यो। बल प्रयोग गर्दा पनि सकिन्न, बुद्धि प्रयोग गर्दा पनि सकिन्न।
काम गर्नुभन्दा पहिला रामले कहिल्यै पनि आफ्नो योजना सार्वजनिक गर्दैन। यो रामको काम गर्ने तरिका हो।
कमला, मुना र सुशीला तिनैजनालाई एकसाथ अपहरण गर्ने सुवर्ण अवसर आयो।
तिनैजनालाई भक्तले अपहरण गर्छ जस्तो त मलाई लागेको थियो। कमला, सुशीला र मुनालाई भक्तले नै अपहरण गरेको हो।
अझै पनि समय छ, विचार गर। यदि तँलाई बाँच्न मन छ भने म घर पुग्दा मेरी दुईवटी बुहारी र छोरी सकुशल घरमा देख्न पाऊ।
तेरो एक एक योजना रामलाई राम्रोसँग थाहा थियो। यतिसम्म कि तँलाई मकाउबाट नेपाल ल्याउने पनि राम नै हो।
हाम्रा घरका बुहारीको इज्जतमाथि हाम्रै अगाडि हात हाल्छु भन्नेले भोलि हाम्रो इज्जतमाथि पनि हात हाल्न सक्छन्।
तँलाई आज राम र कमलाको जिन्दगीसँग खेलबाड गरेको भन्दा पनि मकाउमा बस्दाखेरि दुईजना नेपाली चेलीलाई बलात्कार गरेर हत्या गरेको हुनाले नियन्त्रणमा लिँदैछ।
ए, छोराले दुवै बुहारीलाई जचाएर ल्याइसकेछ। अनि कस्तो छ रे त स्वास्थ्य अवस्था? त्यस्तो समस्या केही त छैन नि? डाक्टरले के भने त?
दुवैको स्वास्थ्य अवस्था एकदम राम्रो छ रे बुबा। अनि अर्को कुरा, तपाईँको नाति र नातिना एकैचोटि खेलाउने रहर पनि पुरा हुने भयो।
कमलाको पेटमा छोरो छ रे, मुनाको पेटमा छोरी छ रे।
अनि छोरा, डाक्टरले सुत्केरी हुने समय चाहिँ कहिलेलाई दियो त?
सबै स्वास्थ्य अवस्था सामान्य भएको हुनाले अबको 30 दिनभित्रमा बच्चा जन्मिन्छ रे।
त्यसो भए त झनै राम्रो भयो नि। भनेपछि आजको 30 दिनभित्रमा एउटा हाता नाति अर्को हाता नातिनी, होइन त? ए छोरा, अब यसरी हुँदैन। तेरो यो कागजपत्र खेलाउने हातले छोराछोरी खेलाएको हेर्ने धोको छ। त्यतातिर पो सोच्ने हो कि?
अहिले त्यतातिर सोच्ने बेला भएको छैन बुबा, समय अझै बाँकी छ। भर्खर कमला ठिक भएर आएकी छ, मुनालाई पनि फिर्ता ल्याएको छु। घरमा खुसी छाएको छ, मैले त त्यतातिर सोचेकै छैन।
कहाँ त्यसो भनेर हुन्छ दाइ, अब त बच्चा जन्माउनु पर्छ। उमेर पुगिसक्यो त, 30 वर्ष पुगिसक्नुभयो। मलाई पनि भत्ता खेलाउने रहर छ, अब त सोच्नुहोस् है।
अहिले त्यतातिर सोचेर के गर्नु र नानी, बच्चा जन्माएर मात्र भएन। पालन पोषण गर्नु पर्यो, हुर्काउनु पर्यो, ठुलो भएपछि पढाउनु पर्यो। भनेको जस्तो सजिलो कहाँ छ र? अहिले रामको कुनै पनि रोजगार छैन।
त्यही त, छोराछोरी भएपछि राम्रो शिक्षा दीक्षा दिन सकिएन भने पछि हामीले जस्तै दुःख पाउँछन्। यो कुरामा सोचेर मात्र अगाडि बढ्नुपर्छ। बुढोको कुनै जागिर भइदिएको भए त हुन्थ्यो, बुढोको पनि केही छैन। बच्चा जन्माएर पछि बिजोग हुन्छ।
तिमीहरूले त्यसो भनेर सुख पाउँदैनौ। मलाई दुईटा बुहारीले एकवटा सन्तान जन्माएर दिनु पर्यो, एउटाले नाति एउटाले नातिनी। तिमीहरू दुईवटीले एकवटा बच्चा पायो भने मलाई पनि ढुक्क हुन्छ, तिमीहरूको व्यवहार पनि राम्रो हुन्छ। अनि म बुढोको मर्ने बेलामा नाति नातिना खेलाउने रहर पनि पुरा हुन्छ,
अब 2 वर्ष यो कुरा गर्दै नगर्नुहोस् बुबा, 2 वर्षपछि सोचौँला। पहिला आफ्नो परिवारलाई आर्थिक रूपमा दह्रो बनाउँछु, त्यसपछि मात्र सन्तानको बारेमा सोच्छु।
परिवार पनि बलियो हुँदै जान्छ, बच्चा पनि हुर्किँदै जान्छ। अब योजना बनाउनेपट्टि लाग। हेर छोरा, तैँले तेरो लागि नभए पनि मेरो लागि भए पनि बच्चा जन्माउनै पर्छ। यो कुरालाई तिमीहरू तिनजनाले गम्भीर भएर सोच्नु। अहिले म गाउँतिर जान्छु है त।
जे होस्, सुर्ती दिदी र सिर्जनाले जिन्दगीमा पहिलोपल्ट राम्रो काम गरे। यसपालि चाहिँ आफ्नो धर्म निभाएकै हुन्। यी दुईवटीले त्यति नगरेको भए रामलाई भक्तेकोबाट बचाउन निकै गाह्रो पर्थ्यो। ल, दुईवटीको भूमिका चाहिँ तारिफयोग्य छ।
त्यही त, मैले पनि यी दुईजनाबाट त्यति राम्रो कामको आशै गरेको थिएन। एक्कासी सबै समाजलाई छक्क पार्दै आफ्नो नाममा लागेको धाक नै मेटाए। रामलाई साथ दिएर भक्तेलाई कमजोर बनाएकोमा तिमीहरू दुईटीलाई धन्यवाद।
यसमा धन्यवाद दिनुपर्ने कुनै कारण नै छैन नि काका। भाइले हामीलाई माफ गर्यो, हामीले भाइलाई साथ दियौँ। त्यसमा पनि भक्ति अर्को गाउँको मान्छे, अब भाइ घरको मान्छे, घरको मान्छेलाई साथ नदिएर अरू मान्छेलाई साथ दिनु पनि त भएन नि।
हेर्नुहोस्, लगभग हामी पूर्ण रूपमा सुध्रिसक्यौँ। अब तपाईँहरूले श्रुति र सिर्जनाले अपराध गरे रे भनेर सायद कहिले पनि सुन्न पाउनुहुन्न।
यो त राम्रो कुरा हो नि। तिमीहरू यसरी सुध्रिन्छ होला भनेर मैले त कसम कल्पना समेत गरेको थिएन। अब भने श्रुति र सिर्जना हाम्रो गाउँको चेलीबेटी हुन् भन्नलाई गर्वको कुरा हुने भयो।
यो त सुरुवात मात्र हो रमेश, तँ हेर्दै जा न। यो गाउँमा श्रुति र सृजनाले एकपछि अर्को राम्रा राम्रा काम गर्दै सबै गाउँलेको मुखमा श्रुति र सृजनाको मात्र नाम झुन्डिने बनाउँछौ।
त्यति मात्र हो र अबको 2-4 महिनापछि श्रुति सिर्जना अघि अघि यो गाउँका मान्छे पछि पछि हुन्छन्। त्यसपछि यो गाउँका मान्छेले हामीलाई राम्रो काम गर्यौ भनेर सम्मान गर्छन्।
तिमीहरू सुध्रिएर राम्रो काम गर्दै जाऊ न, यो गाउँको मान्छेले सम्मान गरिहाल्छन् नि। अस्तिसम्म श्रुति र सिर्जना गलत मान्छे भन्नेहरूले अहिले राम्रो मान्छे भन्न थालिसके। यसै गरी राम्रो काम गर्दै गयो भने छिट्टै तिमीहरूले यो गाउँको मान्छेको हातबाट सम्मान पाउँछौ।
त्यो कुरामा त दोमत नै छैन नि काका। ल भाइ, हामी घर जान्छौँ, घरमा धेरै काम छ। कुनै दिन फेरि बसेर दिदीभाइ चिया खाँदै बसी बियालो गरौँला नि।
जे होस्, यिनीहरूको घैँटोमा घाम चाहिँ लागेछ है।
त्यही त काका, मैले त यिनीहरू सुध्रिन्छन् होला भनेर कल्पना समेत गरेको थिएन।
बल्ल भने रामदाई, कमला भाउजू र मुना भाउजूको जिन्दगीमा खुसी आउने भयो। भक्ति पनि जेल गयो, अब रामदाईको जीवनमा दुःख दिने कोही बाँकी छैनन्। रामदाई खुसी भएपछि गाउँ नै खुसी हुन्छ।
हाम्रो रामदाईको जीवनमा अर्को ठुलो खुसी थपिएला जस्तो छ।
त्यस्तो ठुलो खुसी के हो र दिदी?
हाम्रो ठुलो बुवालाई नाति नातिना चाहियो रे। कमला भाउजू र मुना भाउजूले एक एकवटा सन्तान जन्माउनु पर्यो रे भन्दै रामदाईलाई सम्झाउनु भएको थियो।
त्यही त है, दुईवटी नै भाउजूले एक एकवटा सन्तान जन्माएदेखि त त्यो घर झनै स्वर्ग जस्तै बन्थ्यो। अब त रामदाई, कमला भाउजू र मुना भाउजूले बच्चा जन्माए हुने हो, उमेर पुगिसकेको छ क्यार।
मैले पनि त्यही भने कि रामदाई 30 पुग्नुभयो, कमला भाउजू 26 अनि मुना भाउजू 25 पुग्नुभयो। बच्चा जन्माउने उमेर ठिक्क भएको छ।
अनि रामदाई, कमला भाउजू र मुना भाउजूले के भन्नुभयो? हुन्छ भन्नुभयो कि हुन्न भन्नुभयो?
रामदाईले 2 वर्ष बच्चा नजन्माउने कुरा गर्नुभयो। कमला भाउजू र मुना भाउजूले पनि त्यस्तै कुरा गर्नुभयो। ठुलो बुवा र मैले चाहिँ बच्चा जन्माउनै पर्छ भनेका छौँ। ठुलो बुवाको नाति नातिना खेलाएर मात्र मर्ने सोच छ अरे।
हो नि, अब त काकाको उमेरले पनि डाँडो काट्न लागिसक्यो। दमको रोगी हुनुहुन्छ, कुन दिन के हुन्छ थाहा नै हुन्न। काकाको रहर पुरा गर्नको लागि भए पनि रामदाईले एउटा मात्रै भए पनि बच्चा जन्माउनै पर्छ। हुन त रामदाई, कमला भाउजू र मुना भाउजूले काकालाई धेरै मान्नुहुन्छ, सायद काकाको कुरालाई विचार गर्नुहुन्छ होला। दिदी, मेरो पनि गाग्री भरियो, अब घर जाउँ।
कविता लड्दैछ है, बिस्तारै आइज।
हवस् दिदी, तपाईँ पनि बिस्तारै हिँड्नु, चिप्लो छ बाटो।
धन्यवाद सक्यौ त? अनि बुबा कोठामा लगाएर तातो पानी तताएर राखिदेऊ कि राख्दै छैनौ?
राखिदिएका छौँ राम। अनि तपाईँ के खोज्न लाग्नु भएको? कागजपत्र फिजाएर बस्नुभएको छ त।
म यो घरको लाल पूर्जा खोज्दैछु। अब यो घरको लाल पूर्जा धितो राखेर गाउँतिरको ऋण तिर्दिन पर्यो।
तिमीहरूलाई थाहा छ हाम्रो ऋण कति भएको छ? हाम्रो ऋण बढेर 6 लाख पुगिसकेछ। यता गर्दा त्यता गर्दा खर्च मात्र छ, आम्दानीको बाटो केही पनि छैन। यही पारा हो भने 5-6 महिनामा फेरि झोला बोकेर विदेश जान पर्ने दिन आउँछ। अब ब्याजमा पैसा ल्याएको ठाउँ जतिमा यही घरको लाल पूर्जा राखेर ऋण तिर्दिनु पर्ला।
हुन्छ बुढो, त्यसै गर्नुहोस्। ब्याजमा ल्याएको ठाउँमा जति तिर्दिनुहोस्, नत्र ऋण बढ्छ। अब यतै केही गर्नुपर्छ, विदेश जान हुन्न। हामी तपाईँलाई विदेश जान दिँदैनौँ।
हो राम, हामी तपाईँलाई विदेश जान दिँदैनौँ, यहीँ केही गर्नुपर्छ। हामी त तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेर आएका थियौँ। यस्तो बेला के कुरा गर्नु, तपाईँ तनावमा हुनुहुँदो रहेछ।
भन न के कुरा हो? तनाव भनेको त जिन्दगीमा यस्तै हो। एक मुठी सास रहेसम्म तनाव भइरहन्छ।
छ नि बुढो, आज बिहान बुवाले भन्नुभएको कुरो तपाईँसँग गर्न भनेर आएका। बुवाले भन्नुभएको कुरो तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्नु र, कुरा त ठिकै हो, तर अहिले परिस्थितिले गर्दा बुबाले भनेकोतिर सोच्ने बेला नै होइन।
अब बुवा पनि बुढो हुनुभयो, 75 कटिसक्नुभयो, दमको रोग छ, राति सुत्दा समेत साथी चाहिन्छ। अब बुवा टाढा माथिको घाम जस्तै हुनुभएको छ, कुन बेला अस्ताउने हो पत्तो छैन। हामीले बुवाले भनेको कुरा मान्नुपर्छ होला राम। बुवाको स्वास्थ्य अवस्था र बुवाको रहर पुरा गर्नको लागि भए पनि हामीले सन्तान जन्माउनु पर्छ।
हो बुढो, हाम्रो लागि नभए पनि बुवाको लागि भए पनि हामीले सन्तान जन्माउनु पर्छ। हामी दिदी बहिनीले सल्लाह गरिसकेका छौँ। हामी दुईवटी नै तयार छौँ।
हेर, भावनामा बगेर जिन्दगी चल्दैन। जिन्दगी कसरी चल्छ परिस्थितिमा भर पर्छ। 6-6 लाख ऋण लागेको छ। मलाई यता त्यता गरेर यो 6 लाख ऋण तिर्न पुरा 2 वर्ष लाग्छ। अब यो ऋण तिर्न छोडेर बच्चा जन्माउनपट्टि लाग्यो भने हाम्रो के हालत हुन्छ? पहिलाको जस्तै घरबास उठ्छ। त्यही पनि सन्तान जन्माउने भनेको आफ्नो लागि हो, अरूको लागि होइन। होला बुबालाई नाति नातिनाको मुख हेरेर मर्न मन लागेको होला। भोलि बुबाले 12 वर्षको नाति चाहियो भन्नुभयो भने त्यो पनि पुरा गर्नपट्टि लाग्छौ कि? समय र परिस्थितिलाई बुझ्नुपर्छ। अब मसँग 2 वर्ष सन्तान जन्माउने कुरा गर्ने होइन। ल तिमीहरू पनि सुत, म बुबासँग साथी भएँ।
मुना, के भयो तिमीलाई? सन्चो छैन कि क्या हो? के बुवाको इच्छा पुरा गर्ने भयौ तिमीले? दुई जिउकी भयो कि क्या हो?
त्यस्तो हो भने त राम्रो हो नि। जे होस्, भगवानले मेरो कुरा चाहिँ सुन्नुभयो जस्तो छ। हिजो मात्र नाति नातिनाको कुरा गरेको थिएँ, आज बिहानै बुहारी वाक गर्न थाले। यो त शुभ सङ्केत हो नि।
कतै बुवाले भनेको जस्तो त होइन नि? यदि हो रहेछ भने त खुसीको कुरा हो नि। अमिलो पिरो धेरै खान मन लागेको त छैन नि?
भाउजू, यस्तो अमिलो कसरी खानुभएको? एक चानो खाँदा त दाँत कुटिन्छ।
मलाई आज भोलि अमिलो पिरो निकै मनपर्छ नानी।
कतै दुई जुके त हुनुभएको छैन?
होइन नानी होइन, यो त सम्भावनै छैन। म अलिकति लगेर खान्छु है।
ए थाहा भयो मुना भाउजू, थाहा भयो किन अमिलो खान मन लाग्छ भनेको त कुरा यस्तो पो रहेछ। 100% हाम्री मुना भाउजू दुई जुकी हुनुभएको नै हो। अस्ति मैले अचार हाल्न कागती काट्दा भाउजूले कति धेरै खानुभएको थियो, आज वाकवाक गर्न लाग्नुभयो। पक्का पनि हाम्री मुना भाउजू दुई जुकी हुनुभएकै हो।
ल, खुसीको कुरा, अबको 9 महिनापछि यो घरमा नयाँ सदस्यको आगमन हुन्छ। त्यसपछि मेरो यो घरको आँगनमा नाति नातिनाहरू खेल्न सुरु गर्छन्।
तपाईँहरूले सोच्नु भएको जस्तो केही होइन बुवा, म दुई जिउकी भएकी छैन, सायद ग्यास्ट्रिकले होला। ग्यास्ट्रिक हुँदा अमिलो पिरो खान मन लाग्दैन मुना, पक्का पनि तिमी दुई जिउकी भयौ। अमिलो पिरो त पछिल्लो समय निकै खान मन लाग्छ दिदी, यो कुरा सत्य हो। तर म दुई जिउकी भएको कुरा चाहिँ गलत हो, यो हुनै सक्दैन।
ल है छोरी हो, एउटा खुसीको कुरा छ। हाम्री मुना बुहारी दुई जिउकी भई जस्तो छ। अब यो घरमा अर्को नयाँ सदस्यको आगमन हुँदैछ। मुना बुहारी वाक गर्न थाले।
के कुरा गर्नुहुन्छ बुवा? रामे सहरबाट आएको एक महिना त भएको छैन, मुना कसरी दुई जिउकी हुन्छ? त्यही पनि रामे सहरबाट आएदेखि तपाईँलाई नै साथी सुतिरहेछ।
त्यही त, बोल्दा अलि विचार पुर्याएर बोल्नुपर्छ नि। यो कुरा गाउँका मान्छेले थाहा पायो भने के हुन्छ? सहरबाट आएदेखि भाइ तपाईँसँग सुतेको छ, मुना कसरी दुई जिउकी हुन्छ? फेरि पहिलाकै गर्भ हो भनौँ भने 4 महिना त भाइ सहरमा बसेको थियो, 5 महिनाको पेट अलि ठुलो हुन्छ। तपाईँ हावा हावा कुरा नगर्नुहोस् है बुवा, ग्यास्ट्रिकले पेट दुखेर वाक वाक लागेको होला।
राम भाइ, हातमा लाल पूर्जा बोकेर हिँडेको छौ त, कता पुगेर आयो?
पल्लो गाउँ धने दाईको घरमा गएर आएको दाई। यो लाल पूर्जा राखेर 2-4 लाख ऋण निकालौँ कि भनेको, धने दाईले पैसा दिनु नै भएन।
लाल पूर्जा नै राख्नुपर्ने त्यस्तो के पर्यो र? त्यत्रो 2-3 लाख रुपियाँ तँलाई किन चाहियो? कि फेरि पसले गर्ने विचार गरिस् कि क्या हो?
होइन होइन काका, कहाँ पसल गर्नु, ऋण लागेको छ। कमलालाई उपचार गर्दा यता त्यता गर्दा 6 लाख ऋण लागेछ। हिजो हिसाब गरेको 6 लाखको पुगिसकेछ, जसमा 4 लाख त महँगो ब्याजको पैसा छ। ब्याजले मार्ला भनेर लाल पूर्जा राखेर तिर्नु पर्यो भनेको लाल पूर्जा राख्नै मानेनन्। दाईको पनि 2 लाख रुपियाँ तिर्नु थियो, ढिला पो हुने भयो।
मेरो अहिले तिर्नु पर्दैन भाइ, हिउँदमा घर बनाउँदा दिँदा हुन्छ। पहिला महँगो ब्याजमा ऋण लिएको ठाउँमा तिर्नु, नत्र फेरि सामाभन्दा ब्याज धेरै होला।
त्यस्तै होला जस्तो छ दाई, पैसा नै कसैले निकाल्न मान्दैनन्, गाह्रो पर्ने भयो। उपचार गर्दा मात्र 4 लाख ऋण लागेछ।
हुन्थ्यो भाइ, लागोस्। ऋणभन्दा पनि कमला ठिक भएर आई त्यो नै ठुलो कुरा हो। जाबर ऋण त बिस्तारै तिर्दा भइहाल्छ नि।
कमलाको उपचार गर्न दुर्गा आमाले 20 लाख रुपियाँ दिएको होइन र? त्यत्रो पैसा चाहिँ कहाँ लगिस्?
त्यो पैसाको छुट्टै कहानी छ काका। त्यो पैसाबाट कमलाको उपचार हुनै पाएन। मैले सबै ऋण खोजेर कमलाको उपचार गरेको। तपाईँलाई पछि कुनै दिन भनौँला। रमेश दाई, म गएँ है काका।
ल ल।
तपाईँले जति नै हुन्न भने पनि यो घरमा नयाँ सदस्यको आगमन हुने पक्का भयो। हाम्री मुना दुई जिउकी भएकी छिन्। अबको 9 महिनामा मुनाले बच्चा जन्माउने भइन्।
होइन, के भन्छन् यिनीहरू? यो कुनै पनि हालतमा हुन सक्दैन। मुना, कुरा के हो? यो कुरो सत्य हो त?
खै बुढो, म आफै दोधारमा परेकी छु। सबै लक्षण गर्भवती हुँदाको जस्तो छ, तर म गर्भवती हुने सम्भावनै छैन। तिमीले छैन भनेर हुन्छ? पक्का पनि तिमी दुई जिउकी भएकी हुनुपर्छ। सबै लक्षण मिलेको मात्र होइन नि, तिम्रो महिनावारी रोकिएको पनि 3 महिना भयो भनेकी होइनौ? हो दिदी, पहिलेबाट समस्या थियो। 8-9 दिन वरपर हुन्थ्यो, तर यो पल्ट 3 महिना भइसक्यो।
3 महिना भयो अरे? के भन्छन् यिनीहरू? होइन होला, सायद शारीरिक समस्या भएर रोकिएको होला। तिमी गर्भवती हुने सम्भावनै छैन।
मेरो विचारमा पक्का पनि मुना गर्भवती भएकी छिन्। उसो भए भोलि स्वास्थ्य चौकी जचाउन जाउँ न, के रहेछ थाहा भइहाल्छ नि।
हुन्छ हुन्छ, भोलि एकपटक स्वास्थ्य चौकी लगेर जचाउनुपर्छ, त्यसपछि थाहा भइहाल्छ नि। मुना कुनै पनि हालतमा गर्भवती भएकी छैन। ल तिमीहरू यहीँ सुत, म बुबासँग साथी गएँ।
दाइ, हामी स्वास्थ्य चौकी गयौँ है, मुना भाउजू र म जान लागेका।
हुन्छ हुन्छ, जा। मुनालाई ग्यास्ट्रिकले त्यस्तो भएको होला। अलि राम्रो औषधि माग्नु, फेरि पछि ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ। अनि सुन त, बुबाको दमको औषधि सकिएको रहेछ, एक पत्ता लिएर आउनु है।
हुन्छ दाइ, हामी गयौँ है भाउजू।
हुन्छ नानी हुन्छ, जानुहोस्। मुनालाई राम्रोसँग जचाएर लिएर आउनुहोस्। पक्कै पनि हाम्री मुना दुई जिउकी भएकी हुनुपर्छ। यदि मुना दुई जिउकी भएकी रहेछन् भने मुनाको लागि भिटामिन पनि ल्याउनुहोस् है।
पर्ख पर्ख पर्ख, हामी पनि सँगै जान्छौँ। कहाँ यस्तो अवस्थाको मान्छेलाई सुशीलासँग पठाएर हुन्छ? बाटो चिप्लो छ, मुना लडी भने के गर्ने?
त्यही त, यदि साँच्चै मुना दुई जिउकी भएकी रहेछ भने अनि लडेर पेट ठोक्यो भने बच्चा खेरो जान्छ। यस्तो बेलामा एक्लै पठाउनुहुन्न।
पर्दैन दिदी, तपाईँहरूले सोचे जस्तो केही होइन। म दुई जिउकी भएकी छैन। सुशीला नानी र म जान्छौँ, फुत्त पुगेर जचाएर आइहाल्छौँ।
फुत्त जचाएर आउन त सम्झिने मात्र हो। आज सोमबार, गाउँभरिका गर्भवती महिला जचाउने दिन, त्यहाँ थामी साध्यै भिड हुँदैन। उस्तै परे आज जचाउने पालो नआउन पनि सक्छ। हामी दुईजना गयौँ भने हामीले डाक्टर चिनेका छौँ, यसो गफ लडाएर भए पनि छिटो गर्न सकिन्छ।
दिदीले ठिक भन्नुभयो, आज सोमबार पालो नआउन पनि सक्छ। दिदीहरू जानुभयो भने दिदीहरूले मिलाउन सक्नुहुन्छ। दिदीहरूलाई पनि लिएरै जाऊ मुना।
दाई, आजकल त तपाईँको अनुहारमा निकै चमक आएको देख्छु, खुब खुसी हुनुहुन्छ त, किन हो?
किन हुनु नि भाइ, अब मृत्युलाई जितेर कमला बुहारी घरमा आई, अन्तै बिहा गर्न ठिक्क पारेकी मुना आफ्नै घरमा फिर्ता आई। हाम्रो घरको खुसीको तगारो बनेको भक्ति सधैँका लागि बिदा भयो। अहिले त मेरो घर स्वर्ग जस्तै भएको छ, जता हेरे पनि खुसी। भएका दुईटी छोरी पनि सुध्रिए, अनि यो बुढो खुसी हुनु परेन त भने। झन् अहिले त मुना बुहारी दुई जिउकी भई जस्तो छ, वाक वाक गर्छे। आज स्वास्थ्य चौकीमा मुनालाई जचाउन लगेका होलान्।
के भन्नुहुन्छ दाई? राम घर आएको 15-20 दिन भएको छैन, मुना कसरी दुई जुकी हुन्छ? यो त सम्भावनै छैन। यदि साँच्चै मुना दुई जुकी भएको भए पनि यति छिट्टै लक्षण देखा पर्ने बेला भएको छैन। कम्तीमा पनि 3 महिना पुरा हुनुपर्छ, अनि पो वाक वाक हुन्छ त। अब 3 महिना पहिलेको पेट भनौँ भने पेटै देखिएको छैन।
होइन भाइ, मुना बुहारी दुई जिउकी भएकै हुनुपर्छ। पक्कै पनि 3 महिना पहिलेको पेट होला। अहिले त छोरो सहरबाट आएदेखि मसँग साथी सुत्छ। कसै कसैको पेट देखिँदैन नि भाइ, 6-7 महिना पछि मात्र देखिन्छ। त्यस्तै भएको होला। तर मुना बुहारी गर्भवती चाहिँ भएकै हो।
त्यो चाहिँ हुनसक्छ है दाई, मुना पातली भएको हुनाले पेट नदेखेको हुनसक्छ। मुनाले छोरो पाई भने रामको बिँडो थाम्ने नाति पनि भयो। त्यसपछि तपाईँले पनि नाति नातिनीको मुख देख्न पाउनुहुन्छ।
हो नि भाइ, मुनाले छोरा पाए पनि छोरी पाए पनि ठिक छ, जे पाए पनि हुन्छ, बस छोराको सन्तानको मुख देख्नु पाए पुग्छ। ल त भाइ, मलाई त औषधि खान बेर भयो, अहिले म लाग्छु है त।
हस् त दाइ, हस् हस् हस्।
ल।
ल कति छिटो आउनुभएछ। अनि मुना दुई जुकी भएकी हो रहेछिन् त?
हाम्री मुना गर्भवती भएकी रहेछ। ल भाइ, तँलाई धेरै धेरै बधाई छ, तँ अब छिट्टै बाउ बन्ने भइस्। हाम्री मुना दुई जिउकी भएकी रहेछ।
के भन्छन् यिनीहरू? खुस्क्यो कि क्या हो? हुनै नसक्ने कुरा नगर है मेरो अगाडि बसेर।
हुन नसक्ने कुरा होइन, भइसक्यो। हाम्री मुना दुई जिउकी भइसकेछ। दिदी त्यो रिपोर्टले त। ल विश्वास नलागे आफै हेर।
मुना, यो कुरो साँच्चै हो त? यो रिपोर्टमा लेखिएको कुरा सही हो?
ल बधाई छ राम, तपाईँ बाउ बन्नुहुने भयो। यो घरमा फेरि अर्को खुसी आयो। यो खुसीलाई हामीले सम्हालेर राख्नुपर्छ। मुनाले जन्माए पनि मैले जन्माए पनि हामी दुवैको सन्तान हुनेछ। पछि यदि मेरो सन्तान भएन भने पनि मुनाको सन्तानलाई आफ्नै सन्तान मानेर बस्नेछु। ल मुनालाई के भएछ? रुँदै पो भित्र गइन् त।
यो के हो मुना? यो कसरी भयो? कसरी भयो? तिम्रो पेटमा 3 महिनाको बच्चा कहाँबाट आयो? यो बच्चा कसको हो?
तपाईँ बौलाउनु भयो कि क्या हो राम?
मुनाको पेटमा कसको बच्चा हुन्छ? तपाईँकै त हो नि, किन झर्को र फर्को गर्दै हुनुहुन्छ?
तिमी चुप लाग कमला, यहाँ कुरो अर्कै छ, जुन कुरा तिमीलाई थाहा नै छैन। मुना, तिम्रो पेटमा 3 महिनाको बच्चा कसरी भयो?
मलाई थाहा छैन बुढो, म पनि छक्क परेकी छु। कसरी मेरो पेटमा 3 महिनाको बच्चा भयो?
यो बच्चा मेरो होइन। बिहेको राति के शर्त भएको थियो थाहा छ? के शर्त भएको थियो याद त होला नि? मुना, तिमीसँग एउटा कुरा गर्नु छ। जबसम्म कमला जिउँदै रहन्छ तबसम्म तिमी र म बिचमा कुनै सम्बन्ध हुने छैन। कमला जिउँदै हुँदाहुँदै तिमीसँग सम्बन्धमा बस्नु राम्रो होइन। कमलाको शरीरमा सास रहेसम्म मात्र तिमी सिन्दुर र पोतेको आधारमा मेरो श्रीमती हुनेछौ। यो कुरा तिमीले बुझ्नुपर्छ मुना। कमला त्यो अवस्थामा हुँदाहुँदै म तिमीसँग कसरी खुसी हुन सक्छु र? डाक्टरले अब 3-4 महिनाभन्दा बाँच्दिन भनेको छ। तैपनि म मेरो तर्फबाट कमलालाई बचाउन हर कोसिस गर्नेछु। यदि पछि कमला ठिक भएर पहिलाको जस्तै भयो भने 3 जना बसेर सल्लाह गरेर बाँकी जिन्दगी खुसीका साथ अगाडि बढाउँला। अब आजबाट तिम्रो र मेरो एउटै मात्र उद्देश्य हुनेछ, कमलालाई बचाउने।
हुन्छ बुढो, हजुरले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु। मेरो उजाडिएको सिउँदोमा सिन्दुर भरिदिनु भयो, मेरो लागि यही नै ठुलो कुरा हो। यदि कमला दिदी पछि ठिक हुनुभयो भने हजुरले छोडेर जा भन्नुहुन्छ भने पनि म छोडेर जान तयार छु। यही तपाईँले लगाइदिनु भएको सिन्दुर र पोतेलाई आफ्नो श्रीमान मानेर बाँकी जिन्दगी कटाउनेछु। जसरी हुन्छ दिदीलाई बचाउनपट्टि लागौँ।
हुन्छ मुना, जसरी भए पनि कमलालाई बचाउनु पर्छ। अब आजबाट अरूले देख्दा मुना र रामसँगै सुते पनि तिम्रो र मेरो ओछ्यान फरक हुनेछ। यो कुरो तिमी र ममा मात्र सीमित रहोस्, कमलालाई समेत थाहा नहोस्। तिमी खाटमा सुत, म भुइँमा सुत्छु।
थियो। त्यो दिनदेखि हामी एउटै कोठामा सुते पनि कहिले एउटै ओछ्यान भएको छैन। आजसम्म मेरो शरीरमा बुढोले छुनु भएको छैन। पेटमा 3 महिनाको बच्चा छ।
भनेपछि तिम्रो पेटमा रामको नभएर अरू कसैको बच्चा छ?
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा गाउँमा सामान्य रूपमा जीवन चलिरहेको हुन्छ। ठिक त्यही बेलामा मुना वाकवाकी गर्न लाग्छ र मुना गर्भवती भएको कुरा पनि पुष्टि हुन्छ र मुनाको पेटमा रामको बच्चा नभएको कुरा पनि पुष्टि भइसकेको छ। के मुनाको पेटमा अरू कसैको बच्चा होला त? के हुन सक्ला? त्यो हेर्नको लागि हजुरहरूले अझै एक हप्ता कुर्न पर्ने हुन्छ। अब कथा झनै बबाल आउँदैछ है, हेर्नलाई नबिर्सिनु होला। र मुनाको पेटमा रामकै बच्चा हुनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एक लाइक र एक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त।